भनेको राम्रो। भन्नुहोस् त बासु भाइ।
साथीले लिम्बू भाइ भन्नुहुँदो रहेछ, म पनि अब लिम्बू भाइ नै भन्नु पर्ला। साइली आमा मृग जस्तो उफ्रिनु जाति नि, किन त खरायो जस्तो बिस्तारै हिँडेर त भएन नि, फुत्रुक्क उफ्रेर हिँडे कति राम्रो सुहाएको छ।
साइली आमा मृग जस्तो फुत्रुक्क उफ्रेको त राम्रो कुरो हो नि। उहाँ 2 हप्ता अगाडिबाट बिमारी भएर थन्किराख्नु भएको छ। आज उहाँलाई म फ्रेसमा देख्दाखेरि म एकदमै खुसी छ, कुरै नगरौँ।
खुसी त किन नहुनु नि लिम्बू भाइ, यत्रो दिनदेखि ओछ्यानमा सुतिराखेकी थिइन्, अहिले पूर्ण रूपले बिमार राम्रो हुँदैछ, भएको पनि छिन्, अझ राम्रो हुन्छ भन्ने भगवानको कृपा आशीर्वाद लागिरहन्छ भन्ने आश गरेको छु।
हामी जस्तो मान्छेलाई तपाईँको जुन जस्तो व्यथा कसैलाई पनि नलागोस्। कसो लिम्बू भाइ?
हो नि, यसमा त म पनि एकदम प्रार्थना गर्छु।
एकैछिन है साथी हो। अरे बाबु कता छ? लु न, यहाँ साथीहरू पनि आउनुभएको छ, जाडो पनि छ, चिया यसो रातो पिरो के हुन्छ लिएर आइज न बाबु।
होइन हौ साइला बा, यो रातो भन्ने चिया त मैले सुनेको हो, खाएको पनि हो, अनि यो पिरो चाहिँ के हो? के खोर्सानी घोलेर खुवाउनु आँट्यो के हो बुढा?
हो नि हो लिम्बू भाइ, मेरो मनमा पनि लागेको थियो यो कुरो। के हो साथी, अब त हुँदा हुँदा चियामा पनि खोर्सानी हालेर खुवाउन।